हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
नमस्कार, म लालबहादुर ढेङ्गा। फेरि हाम्रो कुराकानीमा म फेरि लालबहादुर ढेङ्गा आइसकेको छु र आज हामी लोक परदेशी चौतारी युएईको वनभोज कार्यक्रममा हामी फुजेरा जाँदैछौँ र अहिले लगभग हामी दुबई कटेर सार्जा कटेर अब हामी सार्जाको बिचमा अब अलडाइटको छेउछाउमै हामी छौँ र म फेरि अहिले तपाईँहरूको भिडियो अलि प्रस्तुत गर्दैछु र आजको माहौल एकदमै रमाइलो छ र दुबईबाट मसाफी फुजेरामा जाने वनभोज कार्यक्रममा आज पहिलो कार्यक्रम हुँदाखेरि सम्पूर्ण महानुभावहरूमा आज उत्साहितजनक एकदम नै रमाइलोपूर्ण हामी अब बसमा जाँदैछौँ।
नमस्ते सबैजनालाई, हामी चाहिँ रमाइलो माहौलमा छौँ। यति बेला हामी मुसाफी फुजेरा परदेशीको लोक चौतारीको पिकनिकमा जाँदैछौँ। सबैजना रमाइलो गर्दै हुनुहुन्छ।
हेलो नमस्ते सबैजनालाई। हामी चाहिँ आज घुम्नको लागि मुसाफा फुजेरा जाँदैछौँ। हामी एकदम रमाइलो भइरहेछ। हामी चाहिँ एकदम नेपाल लोक चौतारी परदेशी होइन, परदेशीको लोक चौतारी हामी आज कार्यक्रममा हाँस्नुहुन्छ। एकदम रमाइलो भइरहेछ आज चाहिँ। सबै साथीहरू एकदम खुसी हुनुभएको छ। अझै रमाइलो गरिन्छौँ पञ्चबाजाको साथमा।
ए अहिले हाँसु घर गासी रुनी हो, उसका लुगा मैया फैदुनी हो, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, घर गासी धुनी हो, उसका लुगा मैया फैधुनी हो, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। निकाल्नु निकाल्नु
यता दिदीको पालो होला।
मैले
निकाल्नु नि छिटो।
म छोपिदिन्छु कि म छेउमै छु छोप्नलाई।
ए आएको म त तिमीलाई देखेर ल्याएको रहेछ भाग्यमा लेखेर। कपडा धुन सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, म तिमीलाई देखेर ल्याएको रहेछ भाग्यमा लेखेर। सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। कपडा धुनलाई के भाग्यमा लेखेर जन्म कसले धुन्छ त?
ए धरो धर्म कसमै खान्छु के अब तिमलाई पाल्पामै लान्छु के, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, कसमै खान्छु के अब तिमीलाई।
पाल्पामै लान्छु के सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे तिम्रो बोली मैले नि खानी हो, माने म पनि जानी हो,
उनी
छ नि।
सल्लाह दुपैले, सल्लाह दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। अड्क्यो कि गीत? खानी हो, उनले माने म पनि जानी हो, सल्लाह दुपैले।
सिट मुनि खसौला दुईटी बुढी कसेर बसौला सल्लाह धुपैले, ए सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, ए सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सबैको।
सबैको क्या हाम्रो नि सबै कसको
राम्रो फोटो खिचेर हालिदिनु है।
म बोलेको फोटो आउँछ है।
फोटो भिडियो चाहिँ केबाट लिन पाइन्छ हामीले? के छ यहाँ? लोक चौतारी, परदेशी लोक चौतारीबाट हो।
तर डाँडो राम्रै रहेछ। हेर बाँदर आएर पड्केले मकै खाने भयो। ए नआइज मुर्दार। हामीलाई भएन।
मान्छे त मामाले।
नमस्ते, आइपुग्यो होला हाम्रो गन्तव्य।
कसले के भन्यो?
नमस्कार, विशेष गरी हाम्रो लालबहादुर डेङ्गाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीले 2024 नयाँ सालको चाहिँ नि पिकनिक गर्दैछौँ परदेशी लोक चौतारी युएई समाजले भव्य रूपमा, र बाजा पञ्चे बाजा सहित कलाकार सहित हामी चाहिँ नि लाइभ बाजा सहित भव्य रूपमा पिकनिक गर्दैछौँ। र सबैजना आइदिनु भयो। चाहिँ हामीले केही बसहरू तोके भन्दा पनि धेरै चाहिँ नि बसहरू हामीले चाहिँ फेरि थप थप गरेर ल्याउन पर्यो। त्यसो हुँदाखेरि एकदमै साथीभाइहरू, आमा बुवा, दिदी दाजुभाइहरू धेरै नै आउनुभयो र केही कमी कमजोरी भएको भए हामी त्यसको लागि पुरा आयोजक परदेशी लोक चौतारीबाट हामी क्षमा पनि चाहन्छौँ। त्यसको लागि केही हामीबाट केही गल्तीहरू छ भने र सबैजनालाई विशेष गरी हाम्रो धन्यवाद पनि दिन चाहन्छौँ। र हिजोदेखि खटिनु हुने हाम्रा परदेशी लोक चौतारीका साथीहरू पाठो काट्न सहित बिहान आएर खटिनु हुने साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र बसहरू एडजस्ट गरेर यताउति सबै गर्नुहुने विशेष सम्पूर्ण साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो विशेष गरी हाम्रो लालबहादुरज्यूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। धन्यवाद।
चिकन खानेले मटन पाउन्न, मटन खानेले चिकन पाउन्न।
सही हो, सही हो।
दिदी यहाँ उभिने कि चम्चा लिएर? यता नि खिचिदिनु अरे भिडियो।
एउटा प्लेटमा भात चाहिन्न हामीलाई, हाम्रो भात चाहिन्न, मासु मात्र हाल। दिनु त यति हालिदिनु न।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।